वन्स अगेन यहाँहरू सम्पूर्णलाई नमस्कार। मेरो नाम अमर सिंह खत्री हो र मेरो जन्मघर रोल्पा। हाल म दुबईमा 20 वर्षदेखि छु र अहिले गोल्डन गेटमा एज अ चेयरम्यानको पोजिसनमा छु म। र आजको प्रेजेन्टेसन यहाँहरूको बिचमा मैले दिन गइरहेको छु। धेरै दिनपछि फेरि एकचोटि म आफै कहिलेकाहीँ बिचमा दिन्छु। सो त्यसको लागि यहाँहरू सम्पूर्णलाई म welcome गर्न चाहन्छु। आजको प्रेजेन्टेसनमा लास्टसम्म सुनिदिनु होला र साथै अरू साथीभाइहरूलाई पनि बोलाउँदै गर्नुहोस्, इन्भाइट गर्नुहोस्। हाम्रो स्याटरडेको जुम, सुपर स्याटरडेको जुम हामीले स्पेसल हाम्रो नेपालदेखि सबै कन्ट्रीलाई हुने गरी हामीले टाइम दुबईको 5 बजे र नेपालको 6 बजेर 45 मिनटमा हामीले स्टार्ट गर्छौँ। सो यो समय सबैको लागि राम्रो छ। नेपालमा हुने साथीहरू पनि सबैजना आउनुहोस् भन्न चाहन्छु। हामी ढिला नगरेर आजको कार्यक्रम हामी स्टार्ट गर्नेछौँ, होइन? सो सर्वप्रथम म सबैजनालाई आउँदै गरेको हाम्रो दोस्रो सेकेन्ड एनिभर्सरीको उपलक्ष्यमा यहाँहरू सम्पूर्णलाई म अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु मेरो तर्फबाट र सम्पूर्ण कम्पनीको तर्फबाट। हामीले 2024मा यो कम्पनी स्टार्ट गरेको थियौँ र आज हामी 2026मा छौँ। यसरी नै हामी हरेक वर्ष एउटा नयाँ देशमा हामीले एनिभर्सरी मनाउनेछौँ। यो वर्ष पनि हामी गएको वर्ष दुबईमा मनाएको थियौँ भने यो वर्ष अर्कै देशमा मनाउनेछौँ र त्योभन्दा अर्को वर्ष पनि हामी अर्कै देशमा मनाउनेछौँ। सो तपाईँहरूको साथ, सपोर्ट, माया हामीले पाएको छौँ र यसरी नै साथ सपोर्ट तपाईँ हामीलाई गर्दै गर्नुहोस् र हामीले जुन आजसम्म भनेका कुराहरू, यहाँहरूको माझमा जति कुराहरू राखेको छौँ, त्यसलाई हामी निरन्तर रूपले लाइफ टाइमको लागि, सधैँको लागि तपाईँहरूको माझमा राख्नेछौँ र गोल्डन गेटले एउटा इतिहास रच्नेछ। गोल्डन गेट स्टार्ट गर्नुको पछाडिको उद्देश्य भनेको म 15-20 वर्षदेखि दुबईमा बसेँ र दुबईमा मैले के देखेँ भन्दाखेरि धेरैजना हामी नेपालीहरू यहाँ 15 वर्ष, 20 वर्ष खाडी मुलुकमा बसेर हामी नेपाल फर्किन्छौँ र हामीलाई थाहै हुँदैन 20 वर्ष कसरी बित्यो, 15 वर्ष कसरी बित्यो, 25 वर्ष कसरी बित्यो, हामीलाई थाहा हुँदैन। हामीले जस्ट हरेक 2 वर्षमा नेपाल फर्किने, अब आफ्ना आफन्तीहरूलाई सामानहरू यताउता किन्दाखेरि छुट्टी जानु पर्यो, आउने जाने टिकटहरू गर्दाखेरि र फेरि हामी नेपाल गएर केही ऋण बोकेर आउँछौँ, त्यसलाई तिर्दा फेरि त्यो घर खर्च, बालबच्चाको एजुकेसन, मेडिकेसन यताउता गर्दा हामी जहाँको त्यहीँ रहन्छौँ। धेरै ठुलो छलाङ हामीले हान्न सक्दैनौँ। हामीले आफ्नो सोचेको जस्तो गाडी चढ्न सक्दैनौँ, सोचेको जस्तो हामीले ठुलो घर बनाउन सक्दैनौँ र हामी फाइनेन्सियल फ्रिडम पनि हुन सक्दैनौँ। सो यो सोचमा गोल्डन गेट बनाउनुको मेन उद्देश्य के छ भन्दाखेरि हामीले जसोतसो हाम्रो लाइफ चलिरहेको हुन्छ। यदि हामी त्यही 15देखि 20 वर्ष हामी दुबईमा बस्छौँ भने यदि हामीले हरेक महिना धेरै नसके पनि 200-300 दिराम हामीले छुटाउन सक्यो भने, लेट चाहिँ महिनाको $100 तपाईँले छुट्याएर गोल्डन गेटमा हाल्नुहोस् र तपाईँ 10 वर्षमा तपाईँले महिनाको $100 हाल्दा पनि तपाईँको $10,000 भन्दा धेरै लगानी भइसक्छ गोल्डन गेटमा। र तपाईँले त्यो $10,000 लगानी गरेर नेपाल फर्किनुभयो भने आज तपाईँले यहाँ कमाइरहेको स्यालेरी, हामी नर्मल स्यालेरी 1000 दिरामबाट 2000, 2500 दिरामको स्यालेरी, यदि तपाईँले 10 वर्ष कन्टिन्यू गोल्डन गेटलाई आफ्नो तन मन धनबाट दिएर मजाले गोल्डन गेटलाई संसारभरि फैलाउनु भयो भने फर्केर जाँदा तपाईँ जसरी आज 15-20 वर्षमा मान्छेहरू खाली हात नेपाल फर्किन्छन्, फर्किँदाखेरि हातमा सुगर प्रेसर मात्रै लिएर जान्छन्, त्यो हुँदैन। फेरि नेपाल गएर नयाँ सिर्जना गर्नु पर्दैन। फेरि तपाईँले त्यही अनि तपाईँको रिक्सा चलाउने कि टेम्पो चलाउने कि किराना पसल खोल्ने कि अब सानोतिनो मोमो पसल खोल्ने कि भन्ने हेडेक हुँदैन तपाईँलाई। तपाईँले 10-20 वर्ष जुन दुःख गर्नुहुन्छ खाडी मुलुकमा, त्यतिखेर तपाईँलाई हामीले धेरै कुराहरू सिकाउँछौँ। गोल्डन गेट एउटा एकाडेमी जस्तो पनि हो। हरेक बुधबारको दिन हाम्रो रुबेन सरले नयाँ नयाँ कुरा तपाईँहरूलाई सिकाउनुहुन्छ, जुन चाहिँ यही कुरालाई हामीले एकजना शिव केडा सरको इभेन्टमा जाँदाखेरि 1000 दिराम तिरेर पनि हामीले त्यस्ता क्लासहरू लिएका छौँ। आज हामीले फ्रीमा त्यो सबै दिइरहेका छौँ। आज हामीले डिजिटल एसेटको बारेमा होइन, आज हामीले फाइनेन्सियल फ्रिडमको बारेमा, व्यक्तित्व विकास, सेल्फ डेभलपमेन्टको बारेमा र यो संसारमा एआई टेक्नोलोजी कसरी अगाडि बढिरहेको छ, अबको ट्रेडिङकोदेखि लिएर हरेकको नलेज तपाईँहरूलाई हामी फ्री अफ कस्ट दिन्छौँ। तपाईँहरूले के गर्नु पर्यो? जस्ट गोल्डन गेटमा एउटा $100बाट स्टार्ट गरेर त्यही कुरा संसारभरिमा आफ्नो साथीभाइहरूसँग सेयरिङ गर्नु पर्यो। त्यति गरे बापत हामीले यति धेरै कुरा हजुरहरूको लागि ल्याएको छौँ। फ्युचरमा हामीहरूले धेरै कुराहरू ल्याउँदैछौँ। हामी आफ्नै प्रडक्टहरू ल्याउनेछौँ, हामी आफ्नै इ कमर्स प्लेटफर्म लन्च गर्नेछौँ अनि त्यसै गरिकन अरू पनि धेरै कुराहरू हामी तपाईँहरूको बिचमा ल्याउनेछौँ। सो त्यसको लागि तपाईँहरूले धेरैभन्दा धेरै कम्युनिटीहरूलाई इन्भाइट गर्ने, एजुकेट गराउने, सिक्ने, आफू पनि सिक्ने, अरूलाई पनि सिकाउने, यसरी अगाडि बढ्दै जानुभयो भने गोल्डन गेटमा तपाईँहरूको भविष्य छ। हामी भन्दैनौँ आजको भोलि तपाईँ लखपति करोडपति हुनुहुन्छ भनेर हामी भन्दैनौँ, तर एउटा कुरा के विश्वास गर्छौँ भन्दाखेरि कुनै पनि कुरा कन्टिन्युटी भयो भने आज एउटा सानो थोपा, तपाईँ सानो थोपा पानीको तल एउटा घैँटा राखिदिनु र त्यो कन्टिन्यू 24 घन्टा ट्याप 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 चुहिरहन्छ। त्यो एक न एक दिन भरिन्छ भरिन्छ, लाग्ला एक दिन लाग्ला, 2 दिन लाग्ला, हप्ता लाग्ला, 10 दिन लाग्ला, तर त्यो भरिन्छ। त्यसरी नै आज गोल्डन गेटमा हामीले सबैजनाले हेर्नुहोस् त, थोपा थोपा, कसैबाट $1, कसैबाट $2, कसैबाट 8 आना 4 आना भनेर यसरी थोपा थोपा पैसा आउँदाखेरि तपाईँको अकाउन्टमा ठुलो भएर आउँछ। र भोलि त्यो इ कमर्सबाट आउँछ, त्यो हाम्रो डिजिटल एसेटबाट आउँछ, त्यो हाम्रो सिस्टमबाट आउँछ। भोलि धेरै कुराहरू हामीले ल्याउँदै जान्छौँ। किन भन्दाखेरि यो संसारमा इकोसिस्टम भनेको सबैभन्दा ठुलो चिज हो। इकोसिस्टम हामीले बनाउँदैछौँ। आज हामी आफ्नै रियल एस्टेट, आफ्नै इमार्ट, आफ्नै इ कमर्स, आफ्नै ट्राभल, आफ्नै प्रडक्ट, आफ्नै तपाईँको गेम, आफ्नै डिजिटल करेन्सी अथवा डिजिटल एसेट, सबै कुरा आफ्नै भयो भने के हुन्छ भन्दाखेरि तपाईँ गोल्डन गेटको ढोकाभित्र छिर्नुभयो भने तपाईँको लागि अपर्च्युनिटी अपर्च्युनिटी हुन्छ। कसैलाई रियल एस्टेट मन पर्ला, कसैलाई डिजिटल एसेट मन पर्ला, कसैलाई तपाईँको इ कमर्स मन पर्ला, कसैलाई तपाईँको ट्राभल मन पर्ला, होइन, कसैलाई प्रडक्ट मन पर्ला। सो इच एन्ड एभ्री मान्छेको लागि आज हामीले एउटा अपर्च्युनिटी लिएर आएको छौँ, गोल्डन अपर्च्युनिटी। र म आज तपाईँहरूलाई यो प्रेजेन्टेसनको बारेमा सरसर्ती त्यति धेरै घुमाइ नफिराइकन सजिलो तरिकाले तपाईँहरूले बुझ्ने तरिकाले स्लाइड सेयर गर्नेछु र तपाईँहरू मलाई आशा छ साथ सपोर्ट दिनुहुनेछ भनेर। So thank you so much हजुरको टाइमको लागि। अगेन म मेरो स्लाइड सेयर गरिरहेको छु र हाम्रो सरलाई मैले स्लाइड मेरो सेयर छ कि छैन भनेर म उहाँलाई एकछिन सोध्नेछु। One second.
हजुर हजुर, देखिएको छ स्लाइड।
स्लाइड देखिरहेको छ सर?
हजुर हजुर, स्क्रिन सेयर भएछ हजुर।
Thank you so much हाम्रो रन्जित सरलाई धेरै धेरै धन्यवाद तपाईँको सपोर्टको लागि। र फेरि पनि वन्स अगेन यहाँहरू सम्पूर्णलाई गोल्डन गेटमा welcome. र गोल्डन गेटको स्लोगन रहेको छ क्रिएटिङ ड्रिम्स ट्रान्सफर्मिङ लाइफ्स। यो वर्ड सुन्दाखेरि एकदमै सानो लाग्ला, तर यसको भित्र एकचोटि ठन्डा दिमागले सोच्नुहोस् त, क्रिएटिङ ड्रिम्स भनेको के हो? आज कतिपय कारणले गर्दा हाम्रो सपनाहरू मरिरहेका हुन्छन्, कसैले पनि त्यो सपनालाई जगाउँदैन। तर आज गोल्डन गेटले यस्तो काम गर्छ कि तपाईँको मरेको त्यो सपनालाई पनि, होइन तपाईँको समय सकिएको छैन, तपाईँको उमेर सकिएको छैन, अझै पनि तपाईँ धेरै कुरा गर्न सक्नुहुन्छ भनेर तपाईँको सपनालाई हामीले क्रिएट गर्छौँ। क्रिएटिङ ड्रिम्स भनेको ठुलो सपना देखाउने, अझै पनि तपाईँले सक्नुहुन्छ, अझै पनि समय छ, 50, 60, 70 वर्षसम्म पनि गोल्डन गेट गर्न सकिन्छ, उमेरले कहिले छेक्दैन।
भनेर तपाईँहरूलाई हामी एउटा उत्साह दिन्छौँ। So creating dreams, transforming lives. यदि त्यस पछाडि तपाईँको ठुलो टिम हुन्छ, राम्रो इन्कम हुन्छ, त्यसपछि तपाईँको जीवन परिवर्तन हुन्छ, त्यसलाई ट्रान्सफर्मिङ लाइफ्स भनिन्छ। सो गोल्डन गेटको स्लोगन छ creating dreams, transforming lives. Golden Gate दुबईमा listed company हो। हामीले दुबईमा लाइसेन्स हामीसँग छ। त्यसै गरिकन यो 2024मा लन्च गरेको कम्पनी हो 4 अगस्तमा, र दुबईमा रियल इस्टेटमा इन्भेस्ट गर्छ। त्यसै गरिकन अरू प्लेटफर्महरू, इ कमर्स प्लेटफर्मदेखि लिएर अरू प्लेटफर्महरू पनि आगामी दिनहरूमा लन्चिङ गर्छ। र हाम्रो गोलहरू रहेको छ, हामीले 1 लाखभन्दा धेरै इन्भेस्टर बाई 2030 अथवा कम्युनिटी भनौँ, 10 मिलियन इन्भेस्टर, 10 मिलियन कम्युनिटी हामी 2040मा बनाउन र मोर देन 100 प्रोपर्टिसहरू, अरू प्रोजेक्टहरू, धेरै कुराहरू हामी आगामी दिनहरूमा लन्च गर्नेछौँ। So welcome all the big dreamers. यहाँहरू सम्पूर्णलाई हाम्रो टिम अहिले म एज अ चेयरम्यानमा छु, साथै हाम्रो विक्रम सर हुनुहुन्छ एक्जिक्युटिभ डाइरेक्टर, अरू हाम्रो सर तपाईँहरूले हेर्न सक्नुहुन्छ, रुबेन सर, भुवन सर, होइन, अली सर, त्यसै गरी रञ्जित सर, हेमन्त भट्टराई सर, सबैजना हुनुहुन्छ। सो उहाँहरू आफ्नो आफ्नो पोजिसनमा हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। त्यसै गरिकन कम्पनीको मिसन, कम्पनीको भिजन छ, हामीले यस्तो कुरा डेभलप गर्दैछौँ जुन चाहिँ जेनेरेसनदेखि जेनेरेसनसम्म रहोस् र 3देखि 5 वर्षमा हामीले फाइनेन्सियल फ्रिडम पाऊँ र जसले चाहिँ लास्टिङ प्रोस्पेरिटी एउटा छोडेर जाओस्, लेगेसी छोडेर जाओस्, जुन चाहिँ आजसम्मको इतिहासमा तपाईँ डाक्टर, पाइलट, इन्जिनियर हुँदाखेरि यदि तपाईँले आफ्नो डाक्टरी अथवा तपाईँ बित्नुभयो भने तपाईँले आफ्नो छोरालाई डाक्टर दिन मिल्दैन, इन्जिनियर पनि दिन मिल्दैन, पाइलट पनि दिन मिल्दैन। किन भन्दा त्यो भनेको एउटा जब हो र त्यो पुस्ता हस्तान्तरण हुँदैन। तर हामीले आज तपाईँ हाम्रो गोल्डन गेटमा आएर डायमन्डको पोजिसनमा हुनुहुन्छ, भोलिको दिनमा चाहिँ तपाईँ एम्बेसडरको पोजिसनमा हुनुहुन्छ, भोलि तपाईँ होइन प्रेसिडेन्टको पोजिसनमा हुनुहुन्छ भने यदि तपाईँलाई केही भएको खण्डमा तपाईँको छोरा नातिलाई पनि सेम पोजिसन पुस्ता हस्तान्तरण हुन्छ। र हामीले आफ्नो सिस्टमभित्र नोमिनीको नाम राखेको छौँ। त्यो नोमिनीमा तपाईँले जसको नाम राख्नुहुन्छ उहाँलाई चाहिँ हामीले तपाईँको सिस्टम हस्तान्तरण गरिदिन्छौँ। त्यो हाम्रो भिजन हो। र हाम्रो मिसन भनेको संसारको कुनै पनि कुनामा तपाईँसँग इच्छा शक्ति छ भने तपाईँलाई हामी हातमा हात मिलाएर अगाडि बढाउँछौँ। तपाईँसँग एउटै कुरा हुनुपर्छ, इच्छा शक्ति। यदि इच्छा शक्ति छैन, सुतेको मान्छेलाई उठाउन सकिन्छ, तर सुतेको जस्तो नाटक गरेको मान्छेलाई कहिले पनि उठाउन सकिँदैन। यदि तपाईँ सुतेको जस्तो नाटक गर्नुहुन्छ भने चाहिँ हामी तपाईँलाई केही गर्न सक्दैनौँ। बट तपाईँ यदि सुत्नु भएको छ, हामीले तपाईँलाई जगायौँ भने, तपाईँ हामीसँग आउनुभयो भने हामी हजुरलाई सबै कुराहरू दिन्छौँ, ज्ञान, नलेजदेखि लिएर साथ, सपोर्ट, हरेक कुरा दिन्छौँ। र तपाईँ नेक्स्ट लेभलमा हामीसँग होला, तपाईँले 1-2 वर्षमा धेरै पैसा कमाउनु हुँदैन होला गोल्डन गेटमा, तर तपाईँले यति धेरै नलेज कमाउनुहुन्छ, यति धेरै ज्ञान कमाउनुहुन्छ, यति धेरै बोल्ने तपाईँको व्यक्तित्व विकास गर्नुहुन्छ, जसले तपाईँको लाइफमा तपाईँलाई कतै पनि झुक्न दिँदैन। तपाईँ हामी आज रञ्जित सर हेर्नुहोस्, रुबेन सर हेर्नुहोस्, उहाँहरू पनि तपाईँ हामी जस्तै हो। आज उहाँहरू बोल्नुहुन्छ, कति धेरै नलेज छ उहाँहरूलाई। त्यस्तै तपाईँहरूले पनि गोल्डन गेटमा अगाडि आएर प्रेजेन्टेसन दिन सक्नुहुन्छ, नलेज लिन सक्नुहुन्छ। सो सबै कुरा तपाईँहरूले गर्न सक्नुहुन्छ। त्यसै रोड म्याप हाम्रो यो पहिलाको रोड म्याप सकिसक्यो र त्यसै गरी यो सेकेन्ड रोड म्यापमा केही हाम्रो रोड म्यापहरू कम्प्लिट भएनन्। किन भन्दा बिचमा हाम्रो दुबईमा तपाईँहरूलाई पनि थाहा छ, यहाँनिर अलिकति त्यत्तिकै गडबड भएको थियो, जुन कारणले गर्दा हामीले अलिकति कतिपय कुराहरूलाई पोस्टपोन गर्नु पर्यो। किन भन्दाखेरि समय र परिस्थिति अनुसारले हामीले रोड म्यापहरूलाई चेन्ज गर्न सकिन्छ। त्यही हिसाबले यो जुन युएस इरानले गर्दाखेरि अलिकति हाम्रो पनि कतिपय कुराहरू पोस्टपोन भयो, माहौलहरू त्यस्तो भएन। किन भन्दाखेरि हामीले पनि सोच्नुपर्ने हुन्छ, होइन? सो सायद हामी अब 2027मा फेरि नयाँ रोड म्यापको साथ, सरी, अब एनिभर्सरी आउँदैछ, एनिभर्सरीमा हामी फेरि नयाँ रोड म्यापको साथ तपाईँहरूको माझमा आउनेछौँ भन्न चाहन्छु।
गोल्डन गेटले चारवटा प्रोजेक्टमा इन्भेस्ट गर्छ अथवा चारवटा प्रोजेक्ट गोल्डन गेटको मेन पिल्लर हो। सँगसँगै पाँचौँ पनि छ गोल्डन गेटको, त्यो हो कम्युनिटी। आज यो चारवटा पिल्लरलाई स्ट्रङ बनाउनको लागि एउटा एउटा अर्को पिल्लर छ, जसलाई भनिन्छ गोल्डन गेट कम्युनिटी। सायद मैले फेसबुकमा मैले वाट्सएप ग्रुप पनि बनाएको छु र टिकटक पनि मैले बनाएको छु अहिले गोल्डन गेट कम्युनिटी भनेर। सो त्यसलाई सबैजनाले फलो गर्नुहोला। गोल्डन गेट कम्युनिटी भनेको सबभन्दा ठुलो स्ट्रङ हतियार हो। आज हामी 800 जनाको कम्युनिटी बनाउन सफल भइसकेको छौँ गोल्डन गेटमा र आगामी दिनहरूमा हामी यसरी अगाडि बढ्दै गर्दा बढ्दै गर्दा हामी हजारौँ कम्युनिटी बन्छौँ। र कम्युनिटी जोसँग धेरै छ संसारमा, त्यही मान्छे सक्सेस हो। तपाईँको नेटवर्क भनेको तपाईँको नेटवर्थ हो भनिन्छ नि। तपाईँको कति ठुलो नेटवर्क छ भनेको कम्युनिटी कति ठुलो छ, कति धेरै मान्छेसँग तपाईँको कन्ट्याक्ट छ। कुनै पनि बिजनेस गर्नुहुन्छ, त्यो बिजनेसमा तपाईँ सफल हुनको लागि तपाईँसँग कम्युनिटी चाहिन्छ। यो कम्युनिटीको कुरामा दुबईमा तपाईँहरूलाई जमजम ब्रदर्सहरूको कहानी थाहा छ होला। लकडाउनमा उनीहरूसँग कोठा भाडा तिर्ने पैसा थिएन। बडे भाइ छोटे भाइले दुबईमा सोसल मिडियामा लकडाउनमा उनीहरूले भिडियो हाल्दै गर्दा हाल्दै गर्दा आज मिडल इस्टको नम्बर 1 युट्युबर हुन् उनीहरू। आज उनीहरूसँग हरेक ठुला ठुला गाडीहरू छ। उनीहरू यति ठुलो छ कि उनीहरूलाई कम्युनिटीले साथ दियो। लकडाउनमा उनीहरू हिट भए, नयाँ नयाँ कम्युनिटीहरूसँग उनीहरूले काम गरे, फोनबाट सुरु गरे, सिम्पल मोबाइल फाल्ने, आइफोन फाल्नेबाट स्टार्ट गरेको आज उनीहरूले अब रियल इस्टेट प्रपर्टी पनि बनाएको छ। अहिले तपाईँको अरू पनि धेरै पर्फ्युम आफ्नै लन्च गर्यो उनीहरूले, सबै कुरा भयो। किन भन्दा उनीहरूसँग ठुलो कम्युनिटी छ। आज उनीहरूले जे लन्च गरे पनि उहाँहरूको चल्छ। सो किन चल्छ? कम्युनिटी छ। सेम गोल्डन गेटले पनि आज ग्लोबल कम्युनिटीसँग आफूले अगाडि बढिरहेको छ। आज हामीसँग संसारको हरेक देशमा, अमेरिका, युके होइन, त्यसै गरी युरोपदेखि लिएर नेपाल, इन्डिया, पाकिस्तान, मिडल इस्ट, खाडीको सबै देशहरूमा हाम्रो कम्युनिटीहरू होला। कुनै देशमा एकजना हुनुहुन्छ, कुनै देशमा 10 जना हुनुहुन्छ, कुनै देशमा 20-30 जना हुनुहुन्छ। तर हामीले पनि मोर देन आज हेर्नुहुन्छ भने मोर देन 20 कन्ट्रीमा हाम्रो बिजनेस छ। 20 भन्दा धेरै देशमा हाम्रो कम्युनिटी हुनुहुन्छ र जुन देशमा जुन हुनुहुन्छ नि उहाँहरू भनेको आज लक्की हुनुहुन्छ र उहाँहरू भनेको फ्युचरमा एकदमै ठुलो लेभलमा अगाडि बढ्नुहुन्छ। किन भन्दा हाम्रो भिजन भनेको यो प्रोजेक्टलाई ठुलो बनाउने भिजन मिसन छ र त्यसको साथमा जसले धेरै हामीलाई साथ सपोर्ट दिनुहुन्छ, धेरै ठुलो कम्युनिटी बनाउनुहुन्छ, उहाँहरूले नै धेरै पैसा कमाउने हो। किन भन्दाखेरि जब एमाजोन लन्च भयो, एमाजोनको सेयर एकदम सस्तोमा पाउँथ्यो मान्छेले। एमाजोनको सेयर जसले त्यतिखेर किनेको थियो उहाँहरू आज मिलिनियर, बिलियनर। तपाईँले आज अलिबाबाको कुरा गर्नुहुन्छ, जेक माको, त्यतिखेर जेक माको सेयर जसले किने उहाँहरू आज मिलिनियर, बिलियनियर हुनुहुन्छ। आज तपाईँको टेस्लाको सेयर किन्नेहरू कति मिलियनर हुनुहुन्छ। स्टार्टिङमा त सबै कम्पनीहरू ठुलो हुँदैनन्, समयसँगै बिस्तारै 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 अगाडि बढ्दै गयो भने हरेक कुरा, जस्तो आज हामी 2 वर्ष पुरानो भयौँ, अब 5 वर्ष पुरानो हुँदा हामीसँग धेरै कुरा होला। आज हामी यति प्रोजेक्ट बनाउन सफल भयौँ, अब नेक्स्ट इयरमा हामी धेरै कुराहरू ल्याउँला, अर्को नेक्स्ट इयरमा धेरै कुराहरू ल्याउँला र आजको 5 वर्षपछि, 4-5 वर्षपछि तपाईँहरूले हेर्नुहुन्छ गोल्डन गेटसँग, वाउ, गोल्डन गेटसँग मिनी मार्ट छ, गोल्डन गेटसँग तपाईँको इ कमर्स छ, गोल्डन गेटसँग होइन आफ्नै टोकन छ, गेम छ, रियल इस्टेट छ, हरेक कुरा आफ्नो छ भनेपछि त्यतिखेर धेरैभन्दा धेरै मान्छेहरू हामीसँग जोडिनुहुन्छ। तर त्यतिखेरको लागि तपाईँहरू भनेको पाइनियर, तपाईँहरू भनेको आज कम्पनीको पिल्लर। कम्पनीलाई जसरी माया साथ सपोर्ट दिनुभएको छ, कम्पनीले कहिले पनि तपाईँहरूलाई बिर्सिँदैन र सधैँ अहिले पनि कम्पनीले नयाँ एनिभर्सरीको लागि के ल्याएको छ तपाईँहरूलाई थाहा छ, रन्जित सरले भन्नुहुन्छ। जसले $1000 भन्दा माथिको प्याकेज किन्नु भएको छ उहाँहरूलाई हामी 10% छुट दिइरहेछौँ। तपाईँ 100 रुपियाँ हाल्नुहोस्, 100 होइन 90 रुपियाँ हाल्नुहोस्, हामी 10 रुपियाँ हाल्छौँ। तपाईँ 1000 रुपियाँ, $1000 लगानी गर्नुहोस्, $100 हामी तपाईँको लगानी गरिदिन्छौँ रियल इस्टेटमा। 10%को छुट भनेको त्यो हो। किन भन्दा जसले हामीलाई विश्वास गरेर $1000 हाल्नुभयो उहाँहरूको लागि हामीले यो अगस्त महिनाभरि तपाईँहरूले आफ्नो बेनिफिट लिन सक्नुहुन्छ। र 100 डलरको साथीभाइहरूले पनि तपाईँको 100% रियल इस्टेटमा हाल्ने हामीले अफर दिइरहेछौँ एनिभर्सरीमा मात्रै, अरू बेला पाउँदैन। तर हामीले हाम्रो कम्युनिटीलाई एनिभर्सरीमा, हरेक एनिभर्सरीमा हामी केही एक्स्ट्रा दिउँ जसले उहाँहरूले राम्रो बेनिफिट पाउन सक्नुहुन्छ। भनेपछि कसैको 100 डलर लगानी छ भने पनि आज अर्को 100 डलर थपेर त्यो 100 डलरको 100% तपाईँले रियल इस्टेटमा बेनिफिट पाउनुहुन्छ। त्यस्तो खालको अपर्च्युनिटी हामीले ल्याएको छौँ। हाम्रो प्रोजेक्टहरू हामीले यहाँनिर प्रोजेक्ट, यो रियल इस्टेट प्रोजेक्ट भयो। त्यसै टोकनको विषयमा सिम्पल छ। हामीसँग 55 मिलियन टोकन छन् जुन चाहिँ हाम्रो जिजिएफसीमा हो। र यसको पनि भविष्यमा आज हामीले एउटा जङ्गलमा, यसरी बुझ्नु, हामीले एउटा ठुलो जङ्गलमा एउटा 55 मिलियन भनेको छ यहाँनिर, त्यत्रो चाहिँ हामीले 55 मिलियन आना जग्गा किनेर फालिदिएको छौँ अहिले। अहिले यसको केही भ्यालु छैन, तर एक दिन भ्यालु हुन्छ। यहाँ नजिकमा एयरपोर्ट आउला, हस्पिटल आउला, स्कुल आउला, सुपर मार्केट आउलान्, मलहरू आयो भने यसको भ्यालु बढ्छ। त्यस्तै भोलि हाम्रो टोकन पनि इ कमर्समा चल्ला, ट्राभलमा चल्ला, होइन? त्यसै गरिकन तपाईँको गेममा चल्छ, रियल इस्टेटमा चल्ला, हरेक ठाउँमा यसको किनबेच हुन्छ। मान्छेहरूले यसलाई किन्ने र यसबाट तपाईँको हरेक ठाउँमा हाम्रो जति पनि इकोसिस्टमभित्र उहाँ युज गर्न पाउनुभयो नि त। यसलाई तपाईँको भोलिको दिनमा ती इ कमर्समा आएर सामान किन्न पाइयो, होइन? ट्राभलमा गएर टिकट काट्न पाइयो। अनि त्यसै गरिकन अरू हाम्रो जति पनि प्रोजेक्टहरू, किन भन्दा हामी बिचमा हामी त प्रडक्टहरू, प्रोजेक्टहरू लन्च गरिरहन्छौँ। हामीले लन्च गरेका प्रडक्टहरू किन्न पाइयो भने त यसको भ्याल्यु बन्छ। जसरी त्यो जङ्गलभित्रमा आजभन्दा 100 वर्ष पहिला काठमाडौँ पनि जङ्गलै थियो। अब त्यहाँनिर अहिले आनाको करोडौँ करोड पर्छ, लाखौँ लाख पर्छ। त्यस्तै यसको पनि अबको 10 वर्षपछि भ्याल्यु होला। त्यसको लागि के गर्ने सबैजनाले भन्दा यसलाई पनि किन्दै राख्दै, धेरै नकिन्नु, महिनामा 10-20 डलर भनेको त चिया पानी खाएर जान्छ। त्यस्तो 10-20 डलरको किन्दै राख्दै किन्दै राख्दै गर्नु आफ्नो वालेटमा, होइन? र यसलाई 10 वर्षको लागि बिर्सिदिनु। 10 वर्ष पछाडि गएर हेर्नु, केही नभए पनि 10 गुणाले बढेको होला, 20 गुणाले बढेको होला। त्यतिखेर बेचेर मजाले बेनिफिट। जो मान्छेसँग यो संसारमा मैले देखेको जोसँग प्यासन छ त्यो मान्छे सक्सेस छ। प्यासन भनेको चाहिँ तपाईँसँग सबभन्दा धेरै धैर्य धारण हुनुपर्छ। यदि धैर्य धारण भयो भने तपाईँले फाइदा। तपाईँलाई हतार छ भने हतारमा केही पनि हुँदैन, आजको भोलि केही चेन्ज हुँदैन। म आजै चेन्ज गर्छु भन्नुहुन्छ नि, केही पनि हुँदैन। तर समय लाग्छ, बिस्तारै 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 भयो भने भोलिको दिनमाथि ठुलो चेन्जेस हुन्छ। त्यसको लागि जसले हिजोको दिनमा काठमाडौँमा जङ्गलमा जग्गा किनेका थिए, चितवनमा जङ्गलमा जग्गा किनेका थिए, जसले तपाईँको ठुल्ठुलो सदरमुकामहरूमा जङ्गलमा, त्यतिखेर त मान्छेलाई मतलब थिएन, त्यतिखेर जसले माथि गाई भैँसी दुध खाने भनेर उनीहरूले जङ्गल भनेर बजारको सदरमुकामको जग्गा छोडेका थिए, जसले आज बिघाका बिघा जग्गा छ नि, आज उसले केही गर्नु पर्दैन। उसले 10 कट्ठा जग्गा बेचेर मजाको नेपालमै BMW किन्न पनि पाइन्छ, नेपालमै तपाईँको राजाले बस्ने घर बनाएर बस्न पनि पाइन्छ, अनि अरू 1 बिघा जग्गा बेचेर 10 वर्षसम्म म सुतेर खान्छु भन्न पनि पाइन्छ। त्यस्तो पनि छ। तर उहाँहरूले राइट टाइममा राइट डिसिजन लिएर त्यो जग्गा किन्नु भएको थियो। आज तपाईँहरूको त्यस्तै यो जग्गा पाइरहेछ। राइट टाइममा राइट डिसिजन लिएर यति लगानी गर्नुहोस् जसले तपाईँलाई इफेक्ट गर्दैन। वर्षमा भरिमा अरू जे गरे पनि 1 महिनाको तलब तपाईँ हाल्न सक्नुहुन्छ नि त। 11 महिनाको जे गर्नुहोस्, 1 महिनाको तलब चाहिँ गोल्डन गेटमा, जिजिएफसीमा, रियल इस्टेटमा सबैमा लगाएर छोडिदिनु न, अनि हेर्नुहोस् भोलिको दिनमा तपाईँलाई कस्तो बेनिफिट पाउँछ। स्टेकिङ प्लान छ, यो हाम्रो न्यु इयर पछि हामी यसमा केही चेन्जेसहरू ल्याउँछौँ र यो अहिलेसम्म न्यु इयरसम्म यो पनि तपाईँहरूलाई अफर छ, जसले सक्नुहुन्छ स्टेक गर्नुहोस्, होइन? हाम्रो एनिभर्सरी पछि, सरी न्यु इयर भनेपछि एनिभर्सरी पछि हामी चेन्जेस गर्छौँ केही कुराहरू। यो हाम्रो प्याकेजहरू छ। गोल्डन गेटमा स्टार्ट गर्नलाई 25 डलरबाट पनि तपाईँ सुरु गर्न सक्नुहुन्छ र 25 डलरको मान्छेले सब बेनिफिटहरू पाउनुहुन्छ। 25 डलरमा जस्ट तपाईँलाई रियल इस्टेट र टोकनहरू केही पनि आउँदैन, तपाईँको मेम्बरसिप लिनको लागि 25 डलर लाग्छ। त्यसै गरिकन तपाईँ 100 डलरबाट स्टार्ट गर्नुभयो भने पनि तपाईँले 50 डलर रियल इस्टेटमा, 30 डलर गेममा र 20 डलर जिजिएफसीमा। र गेममा तपाईँले अब अहिले प्याकेज लगाएर हरेक महिना हामीले गेम ओपन गरिरहेको छौँ।
यो पनि हामी 4 तारिकको एनिभर्सरीको दिन हामी लन्च गर्छौँ, मतलब लन्च ओपन गर्छौँ, गेम खेलाउँछौँ। र त्यतिखेर अस्तिचोटि $300 एकजनाले जित्नुभयो। यो भनेको जति धेरै टिकट काट्यो नि त्यति धेरै हो। र अहिले हामी यो सानो अमाउन्टबाट $1000 मात्रैबाट स्टार्ट गर्दैछौँ। यसलाई हामी $1000 बढाउँदै बढाउँदै इन फ्युचरमा जति धेरै कम्युनिटी भयो, हामी लाखौँको कम्युनिटी भयो भने हामी लाखौँ डलर राख्न सक्छौँ। र लाखौँ डलरको गेम खेलायो भने एकजनाको त लाइफ चेन्ज भयो नि त। त्यसरी यो पनि हाम्रो अहिले एउटा सानो छ, तर भोलिको दिनमा ठुलो लङ रनमा यो पनि एउटा ठुलो प्रोजेक्ट हुनेवाला छ, जुन गेम छ यो डिजिटल। सरी, अरू प्याकेजहरू पनि छन् तपाईँको $200को बेसिक प्याकेज, 500को एडभान्स, अनि ब्रोन्ज, सिल्भर र गोल्ड। कुनै पनि प्याकेजमा म चाहिँ के भन्छु भन्दाखेरि भर्सक बिजनेस माइन्डेडले आउनुहुन्छ भने $1000बाट आउनुहोस्। किन भन्दाखेरि $100मा त इन्कम पनि देखिँदैन। $1000बाट झ्याम्मा जोइन हुने, इन्कम पनि देखिन्छ र पछि हरेक महिना सय सय डलर चाहिँ रियल इस्टेटमा 100% लगानी गर्ने र 10 वर्षमा $10,000को पोर्टफोलियो बनाउने र $10,000को पोर्टफोलियो बनाउँदाखेरि तपाईँको एउटा राम्रो नेपाल फर्केर जाँदा पनि महिनामा ह्यान्डसम अमाउन्ट तपाईँले पेन्सनको रूपमा पाउनुहुन्छ र त्यो सधैँको लागि आइरहन्छ तपाईँलाई। र त्यस्तो खालको एउटा सिस्टम बनाएर तपाईँ 10 वर्ष 15 वर्षपछि नेपाल फर्किने प्लान गर्न सक्नुहुन्छ। त्यसै गरिकन तपाईँको हामीले अर्को एउटा बेनिफिट पनि दिएका छौँ, अननेचुरल डेथ रिलिफ भनेको। यो चाहिँ दुबईमा सुतेको सुते हुने घटना धेरै भएर हामीले मलेसिया र दुबईको लागि हाम्रो मेम्बरहरूको लागि राखेको छौँ $1000 सपोर्ट सहयोग। अर्को छ अकुपेसनल डिसेबल रिलिफ, यो पनि हामी $1000 दिनेछौँ $500भन्दा माथिको प्याकेज हुनेहरूलाई। त्यसै गरी हामीसँग 100% इन्भेस्टमेन्ट अपर्च्युनिटी भनेका छौँ। जसले $1000भन्दा माथि लगानी गर्नुहुन्छ उहाँहरूको लागि 100% भनेको स्टार्टिङको प्याकेजमा चाहिँ 50% मात्र रियल इस्टेटमा जान्छ भने त्यस उपरान्त चाहिँ 100% जति लगानी गर्नुहुन्छ त्यति उहाँको रियल इस्टेटमा थपिन्छ। र अहिलेको लागि एकदमै गोल्डन अपर्च्युनिटी के छ भन्दाखेरि $100को मान्छेले पनि हाल्न सक्नुभयो र $1000कोले हाल्दाखेरि 10% छुट हामीले दिएको छौँ। यो कुरामा ध्यान दिनुहोला र सबैजनाले प्लानिङ गर्नुहोला। अगस्तमा धेरैभन्दा धेरै गोल्डन गेटको सेयर किन्ने अपर्च्युनिटी तपाईँहरूले पाउनु भएको छ र सबैजनाले धेरैभन्दा धेरै सेयर किनेर राख्नुहोला भन्न चाहन्छु म। र स्टार्ट your own business. अर्को यो संसारमा कम्युनिटी नै सबै हो। हुन त मान्छेले यहाँनिर नेगेटिभ र पोजिटिभ धेरै कुराहरू छन्, तर पनि संसारमा यो कम्युनिटी नै बहुत ठुलो छ र कम्युनिटीले यदि यो बिजनेसलाई बुझ्यो भने धेरै ठुलो बिजनेस गर्न सकिन्छ। तपाईँको ओन बिजनेस संसारमा तपाईँले एउटा पसल खोले जस्तै आज गोल्डन गेटले तपाईँलाई एउटा ब्याक अफिस दिन्छ र त्यो ब्याक अफिस भनेको तपाईँको अफिस हो। त्यहाँभित्र हरेक हिसाब किताब हुन्छन्, तपाईँको टिममा कतिजना मान्छे छ, कति बेनिफिट आयो, कहाँबाट कति रुपियाँ आयो, तपाईँ स्टेटमेन्टमा गएर हेर्नुभयो भने हरेक कुरा आउँछ। त्यस्तै हाम्रो जब इ कमर्स लन्च हुन्छ त्यहाँनिर हामीले प्रडक्टहरू, आफ्नै प्रडक्टहरू उत्पादन पनि गर्छौँ र आफ्नो प्रडक्टमा अलि धेरै मार्जिन हुन्छ र त्यो प्रडक्ट किन्दाखेरि बिजनेस भोल्युम बिबी भन्ने जस्तो अहिले माथि प्याकेज हरेक प्याकेजमा बिबी छ, त्यस्तै बिबी तपाईँले हरेक प्रडक्टमा पाउनुहुन्छ। र त्यो तपाईँले प्रडक्ट बाई गर्नुभयो भने तपाईँले बाई गरेको बिबीबाट तपाईँभन्दा माथिको साथीहरूलाई जसरी पर्सेन्टेज जान्छ त्यसरी नै जान्छ। त्यो म तपाईँहरूलाई देखाउने छु। कम्पन्सेसन प्लान गोल्डन गेटको यो चाहिँ तपाईँले एडिसनल अघिको चाहिँ पैसाले पैसा कमाउने बाटो हामीले देखायौँ भने यो चाहिँ तपाईँको मार्केटिङ गरेर कसैलाई भनेर कसैलाई बुझाएर तपाईँले दुःख जति धेरै गर्न सक्नुहुन्छ त्यति धेरै पैसा कमाउने चाहिँ यो तपाईँहरूको लागि अपर्च्युनिटी छ। डिस्क्लेमर छ यसमा, जति धेरै तपाईँले काम गर्न सक्नुहुन्छ धेरै कमाउनुहुन्छ। यदि तपाईँले एकजना पनि कसैलाई सेयर गर्न सक्नु भएन भने चाहिँ तपाईँले यो मार्केटिङको बेनिफिट चाहिँ तपाईँले पाउनु हुँदैन। सो हामीसँग 3 टाइप्स अफ इन्कम छ, युनिलेभल बोनस, वर्ल्ड टुर र ऱ्याङ्क एन्ड रिवार्ड। तपाईँको युनिलेभल म तपाईँलाई सुनाउने छु र वर्ल्ड टुर यो वान बाई वान तपाईँहरूको लागि म बुझाउँछु आज। युनिलेभल बोनस भनेको सिम्पल, तपाईँलाई कुनै कुरा मन पर्यो, गोल्डन गेटको रियल एस्टेटको सिस्टम मन पर्यो, गोल्डन गेटको टोकन मन पर्यो, गोल्डन गेटको गेम मन पर्यो, इ कमर्स मन पर्यो, हजुरलाई यसको सिस्टम प्लान ओहो, यसमा धेरै कुरा सिकिन रहेछ, आफ्नो लागि व्यक्तित्व विकास गर्नलाई पनि रहेछ र भोलिको दिनमा नेपाल फर्केर मोबाइलबाट पनि हामीले पैसा कमाउन सकिने रहेछ भनेर तपाईँलाई मन पर्यो भने तपाईँले सेम कुरा तपाईँको साथीभाइहरूलाई सेयर गर्ने हो। यदि तपाईँले ए भन्ने साथीलाई सेयर गर्नुहुन्छ भने तपाईँलाई 10% पाउनुहुन्छ। उहाँले जति लगानी गर्नुहुन्छ त्यसको 10% तपाईँलाई आउँछ। यदि $1000 लगानी हाल्नुभयो भने तपाईँले $100 तपाईँलाई पाउँछ, भनेपछि नेपालको 16,000 रुपियाँ हुन्छ अहिले। यदि तपाईँको ए भन्ने साथीले बी भन्ने साथीलाई जोड्नुभयो भने ए भन्नेलाई पनि तपाईँको 10% आउँछ र तपाईँलाई 7% आउँछ। सी भन्ने साथी, अब सी भन्ने साथीलाई तपाईँको बी भन्ने साथीले सीलाई जोड्नुभयो र सीबाट तपाईँलाई बीलाई 10% आयो, बीलाई, अनि त्यसपछि तपाईँलाई एलाई 7% र तपाईँलाई 6% आयो तेस्रो लेभलबाट। भनेपछि विन विन सिचुएसन सबैजनालाई। आजसम्म मार्केटमा ए दुईटा लाइन बनाउनु पर्छ, यस्तो उस्तो दायाँ बायाँ भन्ने सिस्टम होइन। यो भनेको जस्ट प्योर रेफरल बिजनेस हो। यसलाई एफिलिएट मार्केटिङ पनि भन्न सक्नुहुन्छ तपाईँले, यसलाई फ्रेन्चाइजी मोडल पनि भन्न सक्नुहुन्छ। जस्तो आज म्याकडोनल्डले अमेरिकाबाट फ्रेन्चाइजी दुबईमा एकजनालाई दियो, अनि दुबईबाट हरेक साना साना ब्रान्चहरू लियो। त्यसमाथि जति पनि म्याकडोनल्डले बिजनेस गर्छ, केएफसीले बिजनेस गर्छ, त्यसको चाहिँ केही पर्सेन्टेज चाहिँ अलि माथिलाई जान्छ र त्यसको केही पर्सेन्टेज अथवा त्यो फ्रेन्चाइजीको जुन मेन तपाईँको केएफसीको ब्रान्डको पैसा अथवा अहिले नेपालमा अर्को फ्रेन्चाइजी के छ भन्दाखेरि हिमालय जावाको फ्रेन्चाइजी चलेको छ। तपाईँलाई 50 लाख रुपियाँ मिनिमम दिएपछि तपाईँहरूले उहाँलाई सानो हिमालय जावाको पसल खोल्न सक्नुहुन्छ। 50 लाख रुपियाँ दिनुपर्छ त्यसको लागि मिनिमम। त्यस पछाडि अरू त छँदैछ र हरेक महिना तपाईँले गरेको प्रफिटबाट पनि उहाँहरूलाई पर्सेन्टेज दिनुपर्छ। यो हाम्रो मोडेल पनि सेम हो, तर हाम्रो मोडेल के छ भन्दाखेरि तपाईँलाई 50 लाख रुपियाँ फ्रेन्चाइजीको लागि लगानी गर्नु परेन। तपाईँले $1000बाट पनि त्यो पनि तपाईँलाई आफैलाई हरेक महिना रियल इस्टेटबाट बेनिफिट आइरहन्छ। तर सेम तपाईँले म्याकडोनल्ड अथवा केएफसी जस्तै अरू साथीहरूलाई तपाईँले फ्रेन्चाइजी अथवा ब्रान्च बनाइदिनु भयो भने उहाँहरूले गरेको हरेक एक्टिभिटीबाट तपाईँलाई पैसा आउँछ। अहिलेको लागि हाम्रो प्याकेज जति छ त्यो प्याकेजबाट आउँछ र भोलिको दिनमा यो सेम सिस्टम हाम्रो इ कमर्समा हुन्छ। इ कमर्समा कसरी हुन्छ भन्दाखेरि यदि तपाईँको सी भन्ने मान्छेले एकजना प्रडक्ट चाहियो हाम्रो, ल एउटा ग्रिन टी हामीले बनायौँ अथवा पर्फ्युम बनायौँ, हाम्रो प्रडक्ट उहाँलाई चाहियो भने उहाँले त्यो प्रडक्ट किन्नुभयो कतिको, एक्जाम्पल 100 बिजनेस भोल्युमको बिबीको किन्नुभयो। 100 भनेको $100 हो, 100 बिबी भनेको $100 हो। $100को किन्नुभयो भने बी भन्ने साथीलाई 7% आउँछ, भनेको $7। त्यसपछि ए भन्ने साथीलाई कति आयो तपाईँको? सो सी, सोले सीले किनेपछि त बीलाई 10% आयो। ओके, $10 उहाँलाई आयो, $7 उहाँलाई आयो र $6 उहाँलाई आयो। भनेपछि यो हरेक लेभलमा तपाईँलाई र भोलिको दिनमा तपाईँसँग एउटा एप्स छ दुबईमा अथवा कुनै पनि देशमा भने त्यो एप्सबाट तपाईँले सामान अर्डर गर्नु त अन्तबाट पनि गरिरहनु भएको छ। तपाईँले हाम्रो प्रडक्ट अप्लाई अनलाइनमा किन्नुहुन्छ र हाम्रो प्रडक्ट किन्दाखेरि तपाईँको इन्टायर टिमलाई पैसा जान्छ भनेपछि त्यो जतिको राम्रो के सिस्टम होला त? हामीले यो सिस्टम बनाउन लाग्छौँ र त्यसको लागि अरू कम्पनीहरू मार्केटमा धेरै छन्, हरेक महिना तपाईँलाई 100 पिबी किन्नु पर्यो, यो त्यो हेडेक छ, हामीलाई केही छैन। तपाईँ $25को मेम्बर बन्नुहोस् र तपाईँले टिममा टन्नै प्रडक्टहरू बेच्नुहोस्, सबै प्रडक्टबाट तपाईँलाई आउँछ कमिसन। भनेपछि हामीले यस्तो बनाएको छौँ सिस्टम कि तपाईँलाई फ्रिडम छ। गोल्डन गेटको सिस्टम भनेको फ्रिडमको सिस्टम हो। यहाँनिर कसैलाई पनि होइन तपाईँले हरेक महिना यतिको किन्नुपर्छ भन्नु छैन हो। हाम्रो पनि केही छ, तपाईँले 5 गुणा पैसा कमाइसकेपछि तपाईँले फेरि किन्नुपर्छ प्याकेज, फेरि तपाईँलाई रियल इस्टेट आउँछ 50%। भनेको यदि तपाईँ आज $1000बाट जोइन हुनुभएको छ भने अब तपाईँले $5000सम्म पैसा कमाउँदासम्म तपाईँलाई केही प्याकेज थप्नु परेन। किन आज हामी $1000 भन्छौँ भन्दाखेरि $1000 किन्ने व्यक्तिको लागि $5000को बाटो ओपन भयो, भनेपछि लिमिट ओपन भयो। जब तपाईँको 5000 कमाइसक्नुहुन्छ फेरि तपाईँले तपाईँको इच्छाअनुसार 500को किन्ने कि 100को किन्ने कि 1000कै फेरि थप्छु भन्नुहुन्छ कि 5000 थप्छु भन्नुहुन्छ, जुन थप्नुहुन्छ त्यसको फेरि 5 गुणा तपाईँको लिमिट खुल्छ।
त्यसैले गर्दा हामी सधैँ सबैलाई गोल्डन गेटमा एटलिस्ट $1000को प्याकेज किन्नुहोस्। किन भन्दा आज हाम्रो देव भट्टराई सर रुबी हुनुभएको छ, उहाँको एउटा प्याकेज 100को थियो, उहाँले 5चोटिसम्म थपिसक्नुभयो अहिलेसम्म। र पाँचैचोटि थप्दाखेरि उहाँलाई के घाटा भयो भन्दाखेरि यदि पहिलोचोटि तपाईँ जोइन हुनुहुन्छ भने तपाईँलाई जिजिएफसी टोकन र गेम पोइन्ट फ्रीमा पाउँछ क्या। रिपर्चेसमा त्यो दुईवटा कुरा हाम्रोमा आउँदैन र ओन्ली रियल इस्टेट पाउनुहुन्छ। भनेपछि त्यो एउटा लस भयो। माइन्डसेट ठुलो बनाएर $1000बाट आउनुभयो भने एकदमै बेस्ट हाम्रो प्लान हो, त्यो भन्न चाहन्छु म यहाँ सम्पूर्णलाई। र यसरी हामीले 20 लेभलसम्म तपाईँको एकजना राम्रो यो बिजनेसमा मजाको कुरा के हुन्छ भन्दाखेरि तपाईँलाई थाहा हुँदैन कसले के काम गर्छ र कोसँग कत्रो कनेक्सन छ भन्ने थाहा छैन। तपाईँले बाटोमा हिँड्दा हिँड्दै एकजना साथीलाई भेट्नुभयो, हेलोहाई गर्नुभयो, रिलेसन बिल्ड गर्नुभयो, ओहो हामीसँग त यस्तो यस्तो छ भन्नुभयो, त्यो साथीलाई मन पर्यो, त्यो साथीसँग हजारौँ साथीको कनेक्सन छ, त्यो साथीले हजारौँजना मान्छे जोडिदियो भने तपाईँले त एकजनालाई मेहनत गर्नुभयो नि, हजारौँजना तपाईँको टिममा आयो, हजारौँजनाले नयाँ मान्छे जोड्दा पनि पैसा आयो, हजारौँजनाले तपाईँको जति प्रडक्टहरू किन्नुहुन्छ त्यसबाट पनि पैसा आयो भनेपछि हरेक ठाउँबाट। सो we never know, एकजनाले पनि हाम्रो लाइफ चेन्ज गर्न सक्छ। त्यो प्लान हो गोल्डन गेट। र आज तपाईँसँग ठुलो भोलि मानिलिनु दसौँ हजारको कम्युनिटी भयो, बिसौँ हजारको कम्युनिटी भयो, 1 लाखको कम्युनिटी भयो भने एकजना मान्छेबाट $1 कमिसन आउँदा पनि तपाईँलाई $1 लाख कमिसन आउँछ। यो हो पावर अफ डुप्लिकेसन। यो हो तपाईँको अनि जुन यो छ नि पावर, यसको एफिलिएट मार्केटिङको पावर, त्यो तपाईँहरूले बुझ्न जरुरी छ। आज लाग्छ यो कहिले $5 आउँछ, $10 आउँछ, यसले के हुन्छ, यत्रो दुःख गर्यो भन्ने सोच, त्यो सोच्ने होइन। ठुलो एउटा फराकिलो सोचले के सोच्नु पर्यो भन्दा आज हजुरले जस्ट एउटा जग बसालिरहनु भएको छ घर बनाउनलाई, कतिको ठुलो जग बसाल्ने हो। यदि बुर्ज खलिफा बनाउनलाई 6 वर्ष लागेको थियो भने त्यसलाई सुरुमा जग बसाल्न पनि समय लागेको थियो। त्यस्तै तपाईँहरूले आज जग बसाल्दै जानुहोस्, ठुलो जग बनाउनुहोस् र भोलि जब ठुलो विशाल तपाईँको घर बनेर रेडी हुन्छ अनि तपाईँले हरेक महिना त्यसले बेनिफिट दिन्छ। त्यो हो गोल्डन गेट। यसलाई एकदमै मजाले डिपली बुझ्नुहोस्, गोल्डन गेट भन्ने के हो र गोल्डन गेटको पावर के छ। पछिल्लो 2 वर्षमा हामीसँग स्टार्ट गरेका केही नभए पनि 25-30वटा कम्पनी त मैले चिनेका कम्पनीहरू बन्द भइसके। कतिपय साथीले हामीलाई भन्नुहुन्थ्यो, ए तपाईँहरू पनि 6 महिनापछि त देखिनु हुँदैन होला भन्नुहुन्थ्यो। हामी सेकेन्ड एनिभर्सरी पनि मनाइरहेको छौँ, थर्ड पनि मनाउँछौँ, फोर्थ पनि मनाउँछौँ। म मरेर गए पनि के भयो त, हाम्रो नेक्स्ट जेनेरेसनले पनि गोल्डन गेट त यसरी नै चलाइरहन्छ। हामी रहौँ नरहौँ गोल्डन गेट रहिरहन्छ। त्यो खालको हामीले प्लान बनाएको छौँ। होला आज लाग्ला साथीहरूलाई, ओहो सर तपाईँको त पर्सेन्टेज थोरै छ त, महिनामा 2.5-3% मात्रै आउने रहेछ। हो, हामी थोरै पर्सेन्ट दिन्छौँ, तर हामी लाइफ टाइमलाई दिइरहेछौँ नि त। आज हामीलाई हतारमा तपाईँलाई 10% 20% देखाएर लोभाएर टन्न पैसा कुम्लाएर भाग्ने प्लान भइदियो भए त हामी तपाईँलाई त मजाले दिन्थ्यौँ नि, अरूले दिए जस्तो। तर 6 महिनापछि तपाईँ खै गोल्डन गेट भन्दा भेटिन्थेन। हाम्रो त्यो भिजन होइन नि त। हाम्रो भिजन भन्दा लङ लास्टिङ नेक्स्ट जेनेरेसन। यो नेटवर्क मार्केटिङमा संसारभरिको मान्छेले जुन नेगेटिभिटी फैलाएको छ, यो फटा, यो ढाँट्ने लुट्ने यस्तो कुरालाई चिरेर गोल्डन गेटले यस्तो देखाओस्, वाओ यो कम्पनी हेर्नु त 10 वर्षदेखि र हामीसँग जुडेको मान्छेहरूको लाइफस्टाइल चेन्ज सबैजनाको त्यस्तो खालको एउटा बनोस्, त्यो हामी चाहन्छौँ गोल्डन गेटमा। र भोलिको दिनमा हामी पैसा कमायौँ भने हामी नेपालमा धेरै ठुला ठुला प्रोजेक्टहरू लन्च गर्न सक्छौँ, धेरै कुरा गर्न सक्छौँ। सबै कुरा कम्युनिटीले हो। तपाईँ हाम्रो विश्वास यसरी बढ्दै जान्छ। अबको 10 वर्षमा एक आपसलाई हामीले मजाले बुझ्छौँ, विश्वास गर्छौँ। अनि हामीले जहाँ भनौँ, आज तपाईँले $1000 लगानी गर्न डराउनु भएको छ नि, अबको 10 वर्षपछि गोल्डन गेटमा तपाईँलाई सर 10 लाख रुपियाँ लगानी गरौँ न एक ठाउँमा भनेपछि हामीसँग 400-500 जना त म पनि 10 लाख रेडी छु सर, म पनि रेडी छु भनेर यसरी आउनुहुन्छ क्या। अनि हामीले जे पनि बनाउन सक्छौँ, प्रोजेक्ट जत्रा पनि बनाउन सक्छौँ। किन भन्दाखेरि त्यतिखेर हामीले ट्रस्ट लिइसकेका हुन्छौँ, ट्रस्ट बिल्ड भइसकेको हुन्छ, हामीलाई विश्वास गरिसक्नुहुन्छ हाम्रो कम्युनिटीले। त्यतिखेर उहाँहरूले 10 वर्षदेखि बेनिफिट लिइरहनु भएको छ, पैसा कमाइरहनु भएको छ।
भनेपछि के हामीले भनेको कुरा मान्नुहुन्न? मान्नुहुन्छ। र हामीले पनि उहाँहरूकै लागि हो, ब्याक टु कम्युनिटीलाई नै दिने हो। त्यो खालको हाम्रो भिजन मिसन छ। वर्ल्ड टुर हामीले यो एनिभर्सरीमा एनाउन्स गर्छौँ। नेक्स्ट एनिभर्सरी हामीले कुन देशमा मनाउने हो र त्यसको लागि हाम्रो प्लान गरेको छौँ। हामी सानो एउटा प्याकेज राखेर 2027को एनिभर्सरी चाहिँ हामीले धुमधाम ठुलो लेभलमा मनाऊँ। संसारभरिबाट हामी एउटा ठाउँमा ती गेट टुगेदर गरौँ, एउटा क्वालिफिकेसन सानै राखौँ र ठुलो लेभलमा मनाऊँ भन्ने हाम्रो ठुलो सोच छ। त्यसको लागि यो वर्ल्ड टुर हो र यो वर्ल्ड टुरमा हामी भन्छौँ तपाईँलाई अबको एनाउन्समेन्टको दिन, अब 4 तारिकको हामी तपाईँहरूलाई भन्छौँ कति बिजनेसले कहाँ जान पाइन्छ, के छ, एक वर्षमा तपाईँलाई यति बिजनेस, यति सजिलो बिजनेस रहेछ भनेर तपाईँहरूलाई दिन्छौँ। र हामी चाहन्छौँ म्याक्सिमम् मान्छे मलेसियाबाट, कतारबाट, साउदीबाट, दुबईबाट तपाईँहरू नेपाल छुट्टी पनि आउनुहोस् अर्को एनिभर्सरीमा। त्यसपछि हामी कुन देशमा लाने प्लान गरौँला, त्यो भन्न चाहन्छु। Thank you so much. Sorry, म बिचमा यो एनिभर्सरीको लागि भने तपाईँहरू सम्पूर्णले यसको लागि फोकस गर्नुहोला। अर्को छ ऱ्याङ्क र रिवार्ड। ऱ्याङ्क रिवार्डको लागि हामीलाई सधैँ ऱ्याङ्कको लागि धेरै कुराहरू, जुन ऱ्याङ्क छ, ऱ्याङ्कको मान्छे भोको हुन्छ, सम्मानको भोको हुन्छ। कतिपय मान्छेहरू पैसाको लागि होइन, सम्मानको लागि पनि अगाडि बढिरहेको हुन्छ। अहिले नेपालमा दुबईमा धेरै संस्थाहरू खुलेको छ, तपाईँहरूलाई थाहा छ, 80 भन्दा धेरै संस्था छ दुबईमा। र उहाँहरू सम्पूर्णमा त्यहाँ संस्थामा कसैलाई केही पाउँदैन, तर हरेक जिल्लाको संस्था बनायो भने एउटा कुरा के छ भन्दाखेरि एक वर्षको लागि अध्यक्ष पद त खान पाउँछ। अध्यक्ष भएपछि के हुन्छ, खादा माला लाउने सम्मान पाइन्छ। त्यसको लागि हरेक ठाउँमाथि यहाँनिर संस्थाहरू, हरेक जिल्लाको संस्थाहरू छ। सो एउटा सम्मानको लागि, किन भन्दाखेरि एउटा फिलिङ मान्छेहरूले पनि चिन्छ, तपाईँको एउटा फलानु जिल्लाको अध्यक्ष हुनुहुन्छ समाजको भनेपछि सबैजनाले उहाँलाई चिन्नुहुन्छ, उहाँलाई गाउँघरमा पनि इज्जत हुन्छ फर्केर जाँदा भनेर। त्यो एउटा इज्जतको लागि उहाँहरूले केही बेनिफिट हुँदैन, सधैँ चन्दा दिक्को दिक गर्नुपर्छ होइन, पैसा उठाएको उठै गर्नुपर्छ, तर पनि इज्जत सम्मानको लागि उहाँहरूले त्यत्रो दुःख गर्नुहुन्छ। एक दिनको छुट्टीको दिन पनि मिटिङहरू गर्नुहुन्छ होइन, इभेन्टहरू गर्नुहुन्छ। त्यस्तै गोल्डन गेटले पनि तपाईँहरूलाई के गर्छ भन्दाखेरि आगामी दिनहरूमा तपाईँले आफ्नो ऱ्याङ्कहरू बढाउँदै बढाउँदै, जसरी अहिले हाम्रो सर रुबी हुनुभयो त्यसरी नै तपाईँहरूको ऱ्याङ्क बढ्दै गयो भने तपाईँहरूलाई सम्मान दिन्छ। त्यसको लागि तपाईँहरूले ऱ्याङ्क क्वालिफाइड गर्ने सिम्पल 3000को बिजनेस, यति सिम्पल हाम्रो सिस्टम छ। र हामीले यस्तो प्लान बनाएको छौँ आजसम्म सायद तपाईँहरूलाई कतिपय कम्पनीहरूले एक महिनामा 2 महिनामा क्वालिफाई गर्नुपर्छ भन्छ, कतिपय कम्पनीले तपाईँको पोइन्ट 0 हुन्छ 2 महिनापछि भन्छ, अथवा कतिपय कम्पनीहरूको हरेक महिनामा पोइन्ट 0 हुने नयाँ पोइन्ट सुरु गर्नुपर्ने हुन्छ। तर हामीले यस्तो सिस्टम बनाइदिएछौँ तपाईँको पोइन्ट कतै पनि सकिँदैन। तपाईँ आज गोल्डन गेट सुरु गर्नु, 1500को बिजनेस हाल्नु, 6 महिनापछि आएर फेरि 1500को हाल्दा पनि तपाईँले ऱ्याङ्क एचिभ गर्न पाउनुहुन्छ। त्यस्तो खालको राम्रो एउटा सिस्टम बनाएको छौँ जो सबैको लागि एकदमै सजिलो। रिप्रेजेन्टेटिभ हुनुहोस्, स्यामसङको फोन लिनुहोस्, 3000को बिजनेस छ। जस 3वटा लेगमा तपाईँले 1200, 1200 र 600को बिजनेस काम गर्दै जानुभयो भने ठुलो कुरा होइन, सजिलैसँग एचिभ गर्न सक्नुहुन्छ प्लानिङले अगाडि बढ्नुभयो भने। त्यस पछाडि तपाईँको अर्को छ 8000को बिजनेस। यो 8000को नयाँ बिजनेस होइन, ध्यान दिएर सुन्नु होला है, नयाँ बिजनेस होइन, पहिलाको 3000 प्लस नयाँ 5000 बिजनेस हालेर 8000 बिजनेस हो। यसमा हामी तपाईँलाई स्यामसङको ट्याब दिन्छौँ। त्यसै गरिकन अर्को बिजनेस छ यो रुबी ऱ्याङ्कको लागि तपाईँहरूले ध्यान दिएर सबै लिडरहरूले सुन्नुहोला। पुरानो 8000 प्लस 12,000 नयाँ बिजनेस भएपछि तपाईँ रुबी एचिभ हुनुहुन्छ। भनेपछि हाम्रो स्टेप भनेको यो हरेक बिजनेस भोल्युम प्लस हुँदै जान्छ, कतै उड्दैन। यो 20,000 अर्को ऱ्याङ्कमाथि यो 50,000मा नयाँ 30,000को बिजनेस ल्याउनु भयो भने एप्पलको 17 प्रो म्याक्स तपाईँले पाउनुभयो। त्यसपछि डायमन्डको लागि तपाईँले 50,000 प्लस अर्को नयाँ 50,000को बिजनेस ल्याउनु भयो भने तपाईँले म्याकबुक प्रो पाउनुभयो। त्यसै कारण ब्ल्याक डायमन्डको लागि 4,500 बराबरको सुन पाउनुहुन्छ। त्यसै कारण ब्लू डायमन्डको लागि दुबईको लग्जरी टुर यो होटलमा तपाईँको परिवारसँग एक हप्ताको लागि तपाईँले यो ऱ्याङ्क सबैले ब्लू डायमन्ड फोकस गर्नुहोस्, किन भन्दा यहाँनिर तपाईँको परिवारसँग 7 स्टार होटलमा तपाईँ बस्न सक्नुहुन्छ।
र त्यो लाइफस्टाइल, त्यो भनेको तपाईँको एकदमै जिन्दगीको त्यो समय, त्यो पल हुनेछ। धेरै चाहिँदैन, बिजनेस गर्दै जाने हो, प्लस हुँदै जाने बिजनेस हो। ठिकै छ, 5 वर्षमै एचिभ गर्नु होला, तर जुन दिन एचिभ गर्नुहुन्छ त्यो दिन त एकदमै मजा आउँछ नि त तपाईँलाई। एम्बेसडरको ऱ्याङ्कमा टोयोटा कोरोला पाउनुहुन्छ, जुन दुबईको भ्यालु हिसाबले। त्यसै गरिकन तपाईँले ग्लोबल एम्बेसडर ऱ्याङ्कमा फोर्डको मुस्टाङ, त्यसै गरिकन भाइस प्रेसिडेन्टमा मर्सिडिज र लास्टमा छ भाइस प्रेसिडेन्ट पछि प्रेसिडेन्ट। प्रेसिडेन्ट, गोल्डन गेटको प्रेसिडेन्ट हुने साथीहरू एकदमै लक्की। आजदेखि फोकस गर्नुभयो भने लाग्ला, ठिक छ, 10 वर्ष लाग्ला, के भयो त? तर जुन दिन तपाईँले यो भिल्ला पाउनुहुन्छ त्यो दिन तपाईँलाई वाउ, तपाईँसँग 3वटा गाडी पनि छ, भिल्ला पनि छ, होइन? यसरी सर हेर्दाखेरि त हरेक सेलिब्रेट गर्नुहुन्छ तपाईँले हरेक माइलस्टोनलाई। सो गोल्डन गेटमा के छ भन्दाखेरि यो कुनै तपाईँले काम गर्ने जागिर खाने कम्पनी होइन। तपाईँलाई बिहान बिहानै फोन गरेर अलार्म लगाएर आज त 15 मिनट ढिला गरिस् भने तेरो एक दिनको स्यालेरी काटिदिन्छु भन्ने कम्पनी होइन। गोल्डन गेटमा काम गर्नको लागि कसरी ऊर्जा आउँछ, कसरी इच्छा शक्ति आउँछ भन्दाखेरि यो ड्रिमहरूले, यो तपाईँको चिजले तपाईँलाई चाहिँ ऊर्जा दिन्छ। बिहान बिहान उठेर तपाईँले यो महिनामा के एचिभ गर्ने हो, कुन ऱ्याङ्क एचिभ गर्ने हो, कतिजना साथीभाइसँग कुरा गर्ने हो, कतिजनालाई फोन मेसेज वाट्सएप गर्ने हो भनेर तपाईँले प्रेसिडेन्ट ऱ्याङ्क, यो कुनै पनि ऱ्याङ्क बिहान उठेर हेर्नुभयो भने तपाईँलाई ऊर्जा दिन्छ। त्यो ऊर्जाले हो काम गर्ने। यहाँनिर तपाईँहरूलाई चाहिँ आज तपाईँ जुममा आउनु भएन भने तपाईँलाई यति पैसा लाग्छ, अथवा भोलि तपाईँ मेरो फोन उठाउनु भएन भने तपाईँलाई ए गोल्डन गेटको मेम्बरसिपबाट तपाईँलाई हटाइदिन्छु, त्यो होइन। गोल्डन गेट भनेको फ्रिडम बिजनेस हो र जुन ठाउँमा फ्रिडम हुन्छ त्यो ठाउँमा हामीले कसैले तपाईँलाई फोर्स गर्न मिल्दैन। हामीले त इन्करेजमेन्ट गर्ने हो, हामीले तपाईँलाई हौसला बढाउने हो। तपाईँहरूलाई के चाहियो साथ सपोर्ट भन्नुहोस्, जुम मिटिङमा सपोर्ट चाहियो कि कसरी सपोर्ट चाहियो भनेर हामीले त्यो कुरा तपाईँहरूलाई भन्ने हो। सो गोल्डन गेटमा काम गर्नलाई एउटै कुराले काम गर्छ, त्यो इच्छा शक्ति, त्यो हो ड्रिम, सपना। स्टार्टिङमा भनेको छ नि क्रिएटिङ ड्रिम। तपाईँले स्टार्टिङको कुरालाई याद गर्नुभयो भने तपाईँले यदि क्रिएटिङ ड्रिम भनेपछि तपाईँले प्रेसिडेन्टको यो पिक्चरलाई तपाईँको दिमागमा क्रिएट गर्नुहुन्छ, तपाईँको सपना क्रिएट हुन्छ। त्यो सपना तपाईँ यदि प्रेसिडेन्ट ऱ्याङ्कमा गएर जब पुग्नुहुन्छ, के तपाईँको जीवन परिवर्तन हुँदैन? तपाईँको पुतलीबाट, सरी, एउटा झुसेली किराबाट पुतली हुनु हुँदैन? तपाईँ हुनुहुन्छ नि। जब तपाईँ प्रेसिडेन्ट ऱ्याङ्कमा पुग्नुहुन्छ, तपाईँको तल लाखौँजना मान्छे मेम्बर हुन्छ, हरेकजनाले प्रडक्टहरू बाई गरेर हुन्छ, हरेकजनाले नयाँ मान्छे रिपर्चेस गरेर हुन्छ, हरेक ठाउँबाट तपाईँलाई त्यतिखेर तपाईँको यो कम्युनिटीबाट पनि तपाईँलाई हरेक दिन पैसा आउँछ। तपाईँसँग गाडी, घर, तपाईँको रियल इस्टेटमा यति धेरै सेयर, किन भन्दा 5 गुणा पैसा कमाएपछि त तपाईँले त रियल इस्टेट थप्नै पर्छ। थप्दा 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 प्रेसिडेन्ट हुँदाखेरि तपाईँको लाखौँ डलरको रियल इस्टेटमा सेयर हुन्छ र त्यो सेयरबाट हरेक महिनाको 1 तारिकको तपाईँलाई त्यहाँ पनि पैसा आउँछ, तपाईँको नेटवर्कबाट पैसा आउँछ, तपाईँको अलरेडी यत्रो धेरै प्रपर्टी, एसेट सबै कुरा भइसकेको हुन्छ, त्यहाँबाट पनि तपाईँलाई पैसा आउँछ। भनेपछि तपाईँको लाइफस्टाइल चेन्ज हुन्छ। त्यही भएर गोल्डन गेट भनेको आजको लागि होइन, गोल्डन गेट भनेको भोलिको लागि। गोल्डन गेट भनेको भोलि तपाईँ कस्तो बन्न चाहनुहुन्छ त्यसको लागि हो। सो सबैजना आदरणीय हाम्रो मेम्बर्सहरूलाई म के आग्रह गर्न चाहन्छु भन्दाखेरि गोल्डन गेट मनबाट गर्नुहोस्, जागिर गर्नुहोस्, कुनै कम्पनी गर्नुहोस्, फोरेक्स ट्रेड गर्नुहोस्, जे गर्नुहोस्, हामी तपाईँलाई रोक्दैनौँ। तर केही मनको कुनामा गोल्डन गेटलाई पनि राख्नुहोस्, जसले गर्दाखेरि तपाईँको दिमागमा तपाईँ कसैलाई भेट्दा, कसैलाई कुरा गर्दा हरेक टाइममा तपाईँको मनभित्र एउटा ठाउँमा गोल्डन गेट पनि बसिरहोस्, जसले अबको 10 देखि 15 वर्षभित्रमा तपाईँको ठुलो लाइफ चेन्ज गर्नेछ। यो मैले आज भन्थ्यो भन्नु होला, गोल्डन गेट भनेको त्यो चिज हो। तपाईँहरूले आज ध्यान दिएर अहिलेसम्म सुन्नु भएको छ भने पक्कै पनि तपाईँहरूको पनि मनमा पस्यो होला, वाओ गोल्डन गेट त गर्नुपर्ने रहेछ। गोल्डन गेट गर्नलाई तपाईँहरूलाई के चाहियो? साथ सपोर्ट हामी तपाईँको लागि रेडी छौँ। तपाईँलाई 24 घन्टा कतिखेर जुम मिटिङ चाहियो, कतिखेर मलाई मेसेज फोन गर्न नहिचकिचाउनुहोस् होला। कुनै बेला म सुतेको बेला म रिप्लाई गर्न सक्दैन होला, तर मोस्ट अफ the time म रिप्लाई गर्छु। र तपाईँहरूले मलाई एक दिन पछिको मिटिङ सेट गर्नुहोस्, म अलार्म लगाएर भए पनि तपाईँहरूको लागि म आएर जुम मिटिङ गर्नेछु। तपाईँहरू साथीभाइहरू खोज्नुहोस् जुम मिटिङमा खोज्ने। संसारको कुनै पनि कुनामा तपाईँको इच्छा शक्ति भयो भने तपाईँको अमेरिकामा साथी भए पनि, युरोपमा साथी भए पनि, संसारको कुनै पनि कुनामा छन्, तपाईँले यो बिजनेस गर्न सक्नुहुन्छ। यो बिजनेस गर्नको लागि एउटै कुरा चाहिन्छ, इच्छा शक्ति। र तपाईँले आफै तपाईँलाई बिहान उठाओस्, कसैले तपाईँलाई उठाउनु नपरोस् र तपाईँलाई उठाउँछ। तपाईँ क्यालकुलेसन गरेर, म तपाईँलाई आज एउटा क्यालकुलेसन भन्छु। अबको 10 वर्षमा तपाईँ आज जुन जागिर गरिरहनु भएको छ, त्यो जागिरमा तपाईँको घर खर्च, स्कुलको खर्च, बच्चाका फिस सबै कटाएर महिनामा जुन पैसा बचाउनुहुन्छ नि, त्यो पैसालाई अबको 5 वर्ष मल्टिप्लाई गर्नु र त्यो कति पैसा हुने रहेछ र त्यो पैसाले के साँच्चै तपाईँ आफ्नो ड्रिम गाडी, घर, लाइफ चेन्ज गर्न सक्नुहुन्छ भने तपाईँलाई गोल्डन गेट गर्नु पर्दैन। फेरि यदि सक्नु हुँदैन भने सँगसँगै अबको 5-10 वर्ष गोल्डन गेट पनि गर्दै जानु। जति पैसा बचाउँछ त्यो पैसा त छँदैछ, सँगसँगै यहाँबाट तपाईँले अबको 5-10 वर्षपछि ठुलो पैसा कमाएर तपाईँको ड्रिम फुलफिल गर्न सक्नुहुन्छ, तपाईँको सपना पुरा गर्न सक्नुहुन्छ। त्यसको लागि गोल्डन गेट। सो आज मैले तपाईँहरूको धेरै समय लिएँ, त्यसको लागि म माफी पनि चाहन्छु। र म धेरै दिनदेखि प्रेजेन्टेसन दिन आएको थिएँ, आज मैले दिएँ। यहाँहरू सम्पूर्णले बुझ्नुभयो होला मेरो कुरा। यो हाम्रो ओपनिङको पिक्चर हो। त्यसै गरी यो हाम्रो ऱ्याङ्क एचिभर साथीहरू हुनुहुन्छ, यसरी खादा माला र तपाईँको सर्टिफिकेट, यो सर्टिफिकेट हामीले दिन्छौँ हरेक ऱ्याङ्कमा। सो हाम्रो देव सरले अहिलेसम्म 3वटा रिप्रेजेन्टेटिभ सफायर रुबीको लिइसक्नु भएको छ, होइन? यो हाम्रो जिजिएफसी टोकन लन्च गरेको पिक्चर, गोल्डन गेट। सो आज मैले अलि धेरै समय लिएँ। यहाँहरू सम्पूर्णलाई फेरि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु अहिलेसम्म मलाई सुन्नुभएकोमा। नमस्कार, तपाईँहरू सबैको दिन शुभ रहोस् र जय गोल्डन गेट। नमस्कार भन्न चाहेँ। Ranjit sir, back to you.